नमस्कार शिव सर, यहाँलाई धेरै धेरै धन्यवाद। किन हुम्ला चिनाउनुको लागि उहाँले हामीले अब गुरु मात्र होइन कि एउटा असल मित्र, असल हुम्ला जिल्ला यात्राकार, नियात्राकार, शिक्षासेवी, स्थल हिँड्ने स्थलकार कुरोमा हामी चिनिराखेको छौँ। उहाँ टिचर मात्र होइन, शिक्षक मात्र होइन, एउटा हुम्ला जिल्ला चिनाउने सांस्कृतिक, प्राकृतिक, धार्मिक, आर्थिक, सांस्कृतिक चिनाउने एउटा राम्रो युट्युबर हुनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना छ। उहाँले विभिन्न किसिमका धेरै अब रोकिएका, धेरै नजानेका, धेरै अब भुइँ मान्छेका कथाहरू हामीले शिक्षाको उज्यालो दिनु साथसाथै हुम्ला जिल्लाको बारे एकदम चिनाउनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।
सर, एउटा पुरानो कुरो मैले जोड्न चाहेँ। हामी 2053-54 सालतिर यहाँ यो मानसरोवर नमुना माध्यमिक विद्यालय भन्छौँ अहिले हामीले, अब मानसरोवर उच्च माध्यमिक विद्यालय भन्थ्यो त्यति बेला होइन सर, नमुना उच्च माध्यमिक विद्यालय भन्थ्यो, अहिले उच्च हटाएर माध्यमिक विद्यालय भयो।
हजुर हजुर, उच्च मावि। हजुर हजुर,
त्यति बेलाको हामी यो स्थापना संस्थापक हामी विद्यार्थी पनि हो सर त्यहाँको।
हो,
र अनि एकजना मैले अहिले सम्झिन चाहेँ, सरले पनि सम्झिनुहुन्छ, मुकुन्द भण्डारी सर, उहाँको एकदम लेखन सिप यताउति यो व्याकरणहरू सब उहाँले हामीलाई राम्रो एकदम शिक्षा दिनुभएको।
हजुर, एकदम एकदम।
त्यसै गरेर अङ्ग्रेजीको पनि राम्रो विश्व सुवेदी सरलाई हामी एकदमै मिरा छेत्री म्याडमहरू उहाँहरूलाई हामीले एकदम सम्झिरहन्छौँ।
विश्व सर, हजुर
कमल मल्ल सर भए, बुद्धिसागर नेउपाने सर, जमिन्द्र सर लगायत उहाँ सरलाई पनि हामी सम्झिन चाहन्छौँ।
हजुर, बुद्धि सर, नेउपाने सर, एकदम एकदम।
र त्यति बेला हामीले के गरेका थियौँ भन्दाखेरि एउटा हिमाली मुस्कान नामक एउटा भित्ते पत्रिका सर कर्ण सर हजुरकै अग्रसरतामा एउटा हामीले भित्ते पत्रिका प्रकाशन गरेका थियौँ।
मुस्कान एकदम भित्तेपत्र निकालेको थियो। हो, एकदम एकदम। तपाईँहरूले पनि सहयोग गर्नुभएको थियो नि त।
हजुर हो, त्यो कुरा सरले यो हुम्लाको पाइतोमा पनि मैले कता लेखेँ जस्तो मैले पढेका थिएँ र त्यो पनि हामीले बिर्सनु हुँदैन।
हो, एकदम एकदम। हजुर, हो, एकदम।
र हजुर हजुर, हिमाली मुस्कान,
हिमाली मुस्कान। त्यसपछि अब हाम्रो दाईहरूले त्यसलाई अब दर्ता गर्नुभयो। अनि कर्णालीको पहिला दर्ता पत्रिका पनि भयो मासिक।
हजुर
यसको लागि हाम्रो अग्रज पत्रकार जयबहादुर रोकाया, मुकुन्द भण्डारी सर, त्यसपछि चन्द प्रसाद अब पौड्याल सर, उहाँहरूको पनि एकदम धेरै तपाईँहरूको योगदान छ होइन, धेरै धेरै छ।
हजुर हजुर हजुर, अग्रज स्वर्गीय जयबहादुर रोकाया दाजुप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै संस्मरण गर्छौँ। योगदान धेरै छ। अनि मैले अझ के जोड्न चाहेको भन्दा सर, हामीले यसरी यो संस्थापक पत्रिका, हामी संस्थापक विद्यार्थी 11-12 को हिमाली मुस्कान हामीले अब त्यो दर्ता गर्ने कुराहरू अब हाम्रो अग्रज पत्रकार स्वर्गीय जयबहादुर रोकाया दाजुले गर्नुभयो, त्यसलाई माथि लैजाने बढाउने काम गर्नुभयो।
हजुर,
सुरुवात हामीले गरेका थियौँ।
एकदम एकदम।
मुख्य यसको अब नाइके सर नै हो भन्नु पऱ्यो।
होइन, तपाईँ पनि सहयोगी हुनुहुन्थ्यो नि, तपाईँ पनि सहयोगी हुनुहुन्थ्यो।
नाइके भन्दा त शब्द अलि चयनमा अलिकति त्यति राम्रो भयो भएन, यसको अगुवा हजुर नै हो, अगुवा भन्नु पऱ्यो नाइके भन्दा नि।
एकदम एकदम ठिकै छ। यसको लागि सम्झना धेरै धेरै धन्यवाद।
हो।
तपाईँहरूको पनि लेख रचना हामीले सहयोग गरिदिनु भएको थियो।
र मैले अनि पहिलोचोटि मैले फेरि अर्को कुरा जोड्न चाहेँ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि पहिलोचोटि मलाई यसरी यो अलिकति लेखहरू लेख्न औपचारिक रूपमा मलाई झकझकाएर कर गरेको गरे गरेर जहाँदेखिको ल लेख्नुहोस् लेख्नुहोस् भनेर मैले एउटा बहिनीलाई चिठी भनेर एउटै मेरो बिन्दु पौडेल बहिनी भन्ने थिइन्, सप्तगण्डकी बहुमुखी क्याम्पसमा पढ्ने, तिनै बहिनीलाई मैले सम्झेर बहिनीलाई चिठी भन्ने एउटा मैले लेखेको थिएँ।
एकदम। हो हो हो, तपाईँले त्यो हिमाली मुस्कान प्रकाशन भएको थियो।
र अनि सरले हौसला दिनुभयो, धेरै राम्रो लेख्नुभयो भन्नुभयो, धेरैले पढे, धेरैले एकदम राम्रो मानिदिए।
एकदम। हजुर हजुर,
अनि त्यहाँदेखिबाट मेरो अलिकति लेख्ने थोरै अलिक कलम अगाडि बढ्न थालेको।
एकदम। अझ हाम्रो आशा के छ भने सरले हुम्ला जिल्लाको बारेमा धेरै गाउँ ठाउँ राम्रो छरा छरा जङ्गल विभिन्न व्यक्तिसँग चिन्नु भएको छ। अब रिटायर भइसकेपछि हुम्ला जिल्लाको बारे एकदम राम्रो किसिमको अब सम्झना किताब निकाल्नु हुनेछ भन्ने हामीले सोचिरहेको त्यसमा। त्यसको गर्दा हाम्रो युगौँ युग हामीलाई धेरै समस्या, हाम्रा छोरा नाति चेला अब हुम्ला जिल्ला चिनाउनु गर्नु छ, हामीले एकदम आशा र विश्वास छ सर, लेख्नु होला।
हस् सर, हजुरले भने जस्तै मैले पनि सानातिना कुराहरू लेख्थेँ राख्थेँ। अब हजुरले पत्रिका निकाल्नुहुन्थ्यो, तिनै पत्रिकामा पनि ती एकाती कटिङहरू, हजुर ती मैले कटिङहरू पनि मैले राखेको छु यताउति गरेर।
एकदम। अझ पनि दिनुहोस्, अझ पनि यहाँको एकदम स्वागत छ।
अब मेरा हुम्ला बसाइका दिनहरू भनेर मैले एउटा निकाल्ने अब प्रयत्न मेरो पछि रहनेछ।
एकदम एकदम सर, हो, अवश्य निकाल्नु होला, यसको लागि अग्रिम शुभकामना।
हजुर हजुर, हस् सर, धन्यवाद। यसमा सहयोग मलाई हजुरको चाहिन्छ। अब म त्यो बारेमा अलिकति अनभिज्ञ छु।
एकदम एकदम सर, सम्पादनको कुरा अरू अरू छ भने हामी एकदम खुसी साथ गरिदिन्छु सर यसको लागि।
हजुर हजुर, त्यसको प्राविधिक कुराहरू यताउति के हो कसो कसो बाटो देखाउने काम फेरि तपाईँले गर्नुपर्नेछ।
हो, एकदम एकदम सर,
र अनि सरको र मेरो एउटा फेरि ऐतिहासिक कुरो, एउटा धार्मिक ऐतिहासिक कुरा के जोडिएको छ त भन्दाखेरि एकदम हजुर हजुर हजुर,
एकदम। हामी मानसरोवर कैलाश गएको पनि हामी अब त्यो धर्मे भाइ पनि हौँ, हेर्नुहोस्, धर्म भाइ, तीर्थ भाइ।
मेरो अब मेरो बुवा अब श्रद्धेय लेखनाथ पौड्याल, उहाँ एकदम अहिले स्वर्गवास भएको पनि धेरै वर्ष भइसक्यो।
हजुर हजुर,
र बुवाले भन्नुहुन्थ्यो बद्रीनाथ केदारनाथ उता उता गएका तीर्थभाइहरू भनेर पछिसम्म पनि एकदमै महिमा त्यसको महत्त्व फलानु फलानु गएका हौँ भनेर बुवाले गर्नुहुन्थ्यो। अनि एकजना त उहाँ जाँदाखेरि नै उहाँ स्वर्गवास भएका कुराहरू पनि तिनीहरूको घर परिवारसँग पनि हाम्रो अहिले एकदमै राम्रो छ कि।
एकदम। हजुर हजुर, एकदम।
त्यस्तै चाहिँ हामी चारजना तीर्थभाइ, अब सर पत्रकार हजुर मेरो साथी हजुर हुनुहुन्छ कर्णबहादुर रोकाया, त्यसै गरेर डाक्टर मानबहादुर रोकाया हजुरका अब सुपुत्र माइला भाइ, र अनि त्यसपछि मेरो धर्मपत्नी सरला पौड्याल र म शिवशर्मा पौड्याल, चारजना हामी यसरी गएका थियौँ।
रोकाया, एकदम म्याडम, चारजना म एकदम। त्यो त एकदम ऐतिहासिक सेडो हेर्नुहोस् सर, मानसरोवर कैलाश पनि हुम्लाको अब जीवित अब स्वर्ग हो, किन नेपालको विश्वको।
कैला एकदम ऐतिहासिक सर, ऐतिहासिक जीवित स्वर्ग।
यसको लागि तपाईँ हामी संयोग पाउनु भने एकदम सुखद, स्वर्णिम, एकदम ऐतिहासिक पनि हो कि सर।
हजुर, भूस्वर्ग सर त्यो कैलाश, अब नेचुरल शिवलिङ्ग होइन सर?
एकदम एकदम भूस्वर्ग नै हो नि। एकदम
हेर्नुहोस्, मैले देखेको कैलाश मानसरोवर भन्ने कुराहरू मैले लेखेँ होइन। सरले मलाई एउटा राम्रो पुस्तक पनि दिएर मैले एकदम पढेको थिएँ, मुख्य मुख्य कुरा टिपोट पनि मैले गरेको कतै डायरीमा होला।
एकदम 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 हो, एकदम एकदम।
त्यो किताबले पनि हामीलाई धेरै प्रेरणा कैलाशको बारेमा खोजी नीति गर्न।
अझै पनि तपाईँ हुम्लाको बारे लेख्नु, मसँग धेरै साधन स्रोत छ, त्यसलाई प्रयोग गर्नुहोस्, हुम्लाको चिनाउने काम गर्नु।
हजुर
अझै पनि तपाईँ युट्युब मात्र होइन कि तपाईँ लेख्ने पनि गर्नुहोस् सर, अब प्रिन्ट मिडियामा, किन तपाईँको लागि तपाईँको आफ्नो अनुभव, तपाईँ पेसागत मर्यादा, तपाईँको भएको श्रमहरू अलिकति देखिनेछ।
हजुर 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 हजुर।
मेरो तपाईँले एकदमै हार्दिक अनुरोध
अब हामी यो मानसरोवर घुम्यौँ होइन सर, अनि त्यो डोल्माला लेक 15-16 घन्टा लगाएर हामी बिहान पख उठेर पनि हामी घुम्यौँ।
हो। एकदम गयौँ, त्यो एकदमै अब अद्भुत छ नि सर।
वा त्यति बेलाका ऐतिहासिक कुराहरू एकदम हाम्रो इतिहास त धेरै लामो छ। अब अहिले
तेस्रो तार्चुन आयो फेरि हामी अब भोकै बसेको त्यो कुरा छ नि।
हो तार्चुनमा हामी भोकै बसेको। अब अहिले त सर के भइदियो भन्दाखेरि यो चिनको स्वशासित क्षेत्र अब यो तिब्बतसँग जोडिएका जिल्लाहरूलाई कति 30 मिटर कि 30 किलोमिटर 40 किलोमिटर हजुर त्यहाँ जान भए त्योभित्र पर्दो रहेछ कैलाश मानसरोवर, त्योभन्दा बाहिर पर्दो रहेछ।
30 किलोमिटर, 30 किलोमिटर एकदम एकदम।
अब यहीँको नागरिक पनि
हाम्रो गौरीसँग भएको हुनाले गौरी लाग्नेसँग मात्र 30 किलोमिटर पुग्छ, त्योभन्दा माथि अब भएको नाताले पनि अब महादेवले तपाईँले एकदम लिनको लागि एकदम स्वीकार्य गर्नुभयो कि सर त्यो।
हजुर स्वीकार्नु भयो त्यति बेला। हजुर, गुड सर। अब अहिले जाउँ भनेर पनि पाइँदैन। अब हाम्रो त्यो 2068 सालको दसैँ बिदाको बेला सर, त्यति बेला पनि झकझकाएको सरले, सरलाई मानसरोवर कैलाश जाउँ, अल्छी नगर्नुहोस्, अब 15 दिन बिदा हुन्थ्यो, म घर गएको थिइनँ, कति सिमीकोटमा बस्नुहुन्छ कति सुत्नुहुन्छ दिनरात, अब अल्छी नगर्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस् जाउँ भनेर सरले गरेर अनि फेरि सरको खच्चरहरू पनि थियो, अब अलिकति हाम्रो झोला सामल तुमल खच्चर लगाइदियो, खच्चर ल्यायो होइन सर।
एकदम एकदम सर। हो सर, सर एकदम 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 सर। त्यो त स्वाभाविक हो नि सर, तपाईँ हाम्रो पाहुना पनि हो। अब त हामी अब तीर्थ भाइ भयौँ, अब यसको लागि अब सम्बन्ध त अझै गाढो हुनु पऱ्यो कि सर।
हजुर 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 हजुर। अनि पानी पाल्माङसम्म हिँडेर जानु पर्थ्यो सर त्यति बेला, यहाँबाट लगभग हामी एक दिनको बाटो हिँडेर जानु पर्थ्यो।
हो नि, हो
त्यहाँबाट अनि अब मेरो धर्मपति सरलाई अलिकति हिँड्न नसकेर म गाडीमा गएँ। सर त एकचोटि हिँडेरै यो नारा लेख भर्खरै भर्खरै मोटर बाटो काटेको थियो, कसरी रहेछ यहाँको विकास के रहेछ, फेरि सरको कलम चल्ने पत्रकारिता पनि अब सबै सरलाई कन्टेन्टहरू सामग्री पनि मिल्ने सबै त्यहाँको अवलोकन गर्दै सर अनि उहाँ डाक्टर हाम्रो मानबहादुर रोकायाजी पनि हिँडेर आउनुभयो।
हो नि, एकदम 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 एकदम
हिल्सामा हामी बस्यौँ र हरेक कुरा सर फाइदै हुन्छ। म एक दिन हिल्सामा मैले वेट गर्नु पऱ्यो, हजुरहरू आउँदै हुनुहुन्थ्यो, त्यही अवसर पाएर म फेरि सेरा गाउँ गएँ सरलाई। हेर्नुहोस्, सेरा गाउँ जाने अवसर मिल्यो, सेरा गाउँ गइयो, त्यहाँबाट हेरेर आएर अनि मानसरोवर कैलाश गएर हामी लगभग 8-9 दिनका दिन 9 दिनका दिन हामी सिमीकोट पुग्यौँ।
हो नि। अब सिमकोट पुगियो सर।
त्यो पनि एकदम सम्झन लायक छ। 11-12 सँगै पढेको, अब सबै कुराहरू एकदम राम्रो हुँदैछ।
एकदम एकदम सर,
र अब पछि हाम्रो सेवानिवृत्त जीवनमा पनि अब सर काठमाडौँ बसाइ होला, म चितवन, भेटघाट हाम्रो भइरहन्छ।
एकदम एकदम। त्यो भेट भइरहन्छ सर। अहिले अब इलेक्ट्रोनिक मिडिया छ, यताउता छ, तपाईँ हामी एकदमै सम्पर्क भयो रहिरहन्छु कि सर, एकदम एकदम पुरै।
हजुर हजुर। अब अन्तिम अन्तिमतिर मेरो यो शिव शर्मा पौडेलको युट्युब च्यानल मार्फत सरले केही हाम्रो अहिले को जेनेरेसनहरू, हाम्रो विद्यार्थीहरू, अभिभावकहरूलाई, सर पनि एकदम शिक्षाप्रेमी मान्छे, शिक्षामा ठुलो लगाव भएको, छोराछोरी पढाउनु भयो, लेखाउनु भयो, पिएचडी गर्न अब फिनल्यान्ड गए, कोही बाबुहरू पढ्न जापान गइरहेका छन्, कोही अर्को देशमा जाँदैछन्, शिक्षाप्रति एकदमै झुकाव लगाव भएको एकदम त्यस्तो व्यक्ति हजुरले धनभन्दा पनि सरस्वतीलाई प्राथमिकता दिने, विद्यालाई प्राथमिकता दिने मान्छे हो।
यसको लागि धेरै धेरै धन्यवाद।
सर के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
मैले तपाईँलाई भने नि, तपाईँ हाम्रो गुरु मात्र होइन, एउटा तपाईँ मेरो तीर्थ भाइ हो, मेरो बाबु नानीहरूको गुरु हो, हुम्ला जिल्लाको लागि शिक्षाको उज्यालो दिने एउटा तपाईँ सहकर्मी हो। तपाईँ हुम्ला जिल्लाको अरूले काम नगरेको शिक्षक पेसा हुँदा हुँदै पनि एउटा सामाजिक सञ्जालमा जोडिएर हुम्लाले धेरै चिनाउने एउटा युट्युबरको नाताले म तपाईँले एकदमै तपाईँको यात्रा नियमित गतिशील जीवन प्रयत्नसम्म एकदम चलिरहोस्। तपाईँको यो कलम एकदम धेरै धेरै भरियोस्, तपाईँ हुम्ला मात्र होइन नेपालभरि विश्वभरि सबै छरियोस् भन्ने तपाईँले अग्रिम शुभकामना धेरै धेरै मुरी मुरी धेरै धेरै धन्यवाद दिन्छु सर। यसको लागि धेरै अब तपाईँको कलम तपाईँको सिप नरोकियोस्, सधैँभरि गइरहोस् निरन्तर।
हस्, धन्यवाद सर, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
अहिलेलाई यति नै। हस्, नमस्कार सर, धन्यवाद सर।
हस्।
हजुर नमस्कार। आज 2081 साल भाद्र 4 गते यो कर्णाली प्रदेश स्थापना दिवस र शहीद दिवस पनि भनेको छ कि होइन सर, त्यो भनेर आज बिदा दिएको छ। आज हाम्रो विद्यालय कलेजहरू बिदा छन्। हिजो जनैपूर्णिमा नै थियो र यो जनैपूर्णिमाको भोलिपल्ट हाम्रो यहाँ यो सिमको चौरभन्दा पनि त्यो खेल मैदानमा ठुलो मेला लाग्ने गर्थ्यो। अब सायद मेला अब कति बेला सुरु हुन्छ कि हुँदैन कि, क्याम्पसको प्राङ्गणमा लाग्ने कि कहाँ लाग्ने भन्ने अझै निदो पनि छैन। यसै सिलसिलामा मेरो एकदम पुरानो आत्मीय साथी कर्णबहादुर रोकाया हाम्रो जो पत्रकार हुनुहुन्छ उहाँ र अनि म भएर यहाँ घुम्न आएका छौँ। यो रानीवन अत्यन्तै रमणीय देखिरहेको छ, अहिले हुस्सु उठिरहेको छ, पुरा अब हुन त यो साउन भदौ नै हो, साउन भदौको बर्खाको बेलामा भुसुना उठे कहिले उठ्ने। र यो करिब 2915 फिटको उचाइमा हामी छौँ, मिटरको उचाइमा 2915 मिटर समुद्री सतहदेखि त्यसको उचाइमा हामी यहाँ छौँ। यो सिमीकोट बजार एकदम रमणीय छ। मैले बारम्बार भन्ने गरेको छु, सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम सिमीकोट यो 9500 फिट उचाइमा छ। अब हुम्लाको पाइतोमा त्यहाँ 13वटा शीर्षकमा विभिन्न किसिमका त्यहाँ आलेखहरू छन्, संस्मरण कथाहरू छन्। त्यहाँ कथा त के भनौँ, सत्य तथ्य कुराहरूलाई सरले बाहिर ल्याउन खोजिरहनु भएको छ। त्यसमा पनि धेरै कुराहरू यो सिमीकोटको बारेमा ज्ञानवर्धक छ, थाहा हुन्छ। पञ्चमुखी अहिले ढाकेको छ पुरै बादलले, त्यो सेलमुकाङ रलिङको चुचुरा पनि पुरै ढाकिरहेको छ र केटाकेटीहरू बिस्तारै सिमको चौरमा खेल्न आइरहेका छन्। र केही समयपछि यहाँ देउडा मेला सुरु होला र देउडा मेला सुरु होस् नहोस्, जे होस् लामो समयपछि अब मेरो पत्रकार साथी कर्णबहादुर रोकाया सर र म यहाँ घुम्न आएका छौँ। हामी अब 11-12 कक्षा पनि सँगै पढेको र मेरो 36 वर्षको बसाइमा सबैभन्दा पहिला म उहाँकै घरमै बसेको मान्छे, सानैबाट सङ्गत गरेको, साथ गरेको, उहाँको घर परिवारहरू, दाजुहरू सबैसँग, बुवाहरूसँग मेरो चिना परिचय, मम्मीहरूसँग र उहाँका छोराछोरीलाई पनि मैले पढाएको। अझ ज्येष्ठ सुपुत्र उहाँ अहिले फिनल्यान्डमा छोरा बुहारी दुवैजना उहाँ पिएचडी गर्नको लागि लगभग एक महिना पहिला उहाँ गइसक्नु भएको छ। उहाँलाई त कख सिकाएकै म र अरू बाबुहरूलाई पनि र नानीलाई पनि मैले पढाउने मौका मिल्यो। हामी एउटै परिवार जस्तो, अब आफ्नो जन्मभूमि कहाँ छ पर्वतमा, अहिलेको अब बसाइ भविष्यको भनेर एउटा चितवनमा एउटा घर बनाइएको छ। तर मेरो कर्मभूमि यो 36 वर्षसम्मको कर्मभूमि, हामी एउटै परिवार, एउटै दुःख सुखका साथी, त्यसरी हामी यहाँ अब बसिरहेका छौँ। र सरको पनि बिस्तारै बिस्तारै धेरै बसाइ काठमाडौँतिर हुने हुनाले उहाँ लामो समयपछि अब यहाँ आउनुभएको हो। एक जनै पूर्णिमा आदि इत्यादि चाडपर्व र यहाँको रेखदेख, यो पैतृक घर यहीँ छ, पुर्ख्यौली घर, त्यसै बेला आएको मौका पारेर हामी यसो यो सिम हुँदै यता रानीवनतिर घुम्न आएको मौका पारेर सानो एउटा भिडियो क्लिप पनि लियौँ, सरले लिइदिनु भयो र सरलाई मैले धन्यवाद। यो गुलियो फापर खानाको लागि एकदम स्वादिलो मिठो छ भने यो तितो फापर तर एकदम औषधिको रूपमा, हुन त हिमालका हरेक चिजहरू अर्ग्यानिक छन्, यहाँ औषधिहरू विषादीहरू प्रयोग गरिएको छैन, आफैमा यिनीहरू एकदमै महत्त्व बोकेका छन्। त्यही पनि यो खाँदा तितो तितो भए पनि यो स्वास्थ्यवर्धक छ। यो पनि स्वास्थ्यवर्धकै गुलियो हुन्छ यो खाँदाखेरि। यो गुलियो फापर, यो तितो फापर हो नि। 2081 साल आज भाद्र 4 छ, एकदम यस्तो कुहिरो उठेको छ कर्णालीबाट है सर। आज जन्ने पूर्णिमाको भोलिपल्ट अब यो सिमीकोटको खेल मैदानमा मेला लाग्थ्यो। त्यही मेला भर्नको लागि अथवा मेला हेर्नको लागि देउडाहरू खिचेर अनि पोस्ट गर्नको लागि युट्युबमा हामी कर्णबहादुर रोकाया सर र म पुरानो साथी यहाँ आएका थियौँ। पानी पनि धेरै आयो, अहिले अलिकति पानी रोकियो, तर कुहिरो एकदमै उठेको छ कर्णालीबाट। अब केही समयपछि यो कुहिरो रोकियो भने अनि त्यो देउडा खेल पनि जहाँसम्म सुरु होला। ब्याकग्राउन्डमा सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोट बजार ब्याकग्राउन्डमा हान्यो। यो रानीवन यो यसको पनि आफ्नै महत्त्व छ, आफ्नै यसको अनि विशेषताहरू छ। यसको गहिरो अध्ययन अब हाम्रो साथी कर्णबहादुर रोकाया सरलाई छ। यो माथि कोट थियो अरे पहिला, मारुले कोट, सरले यो हुम्लाको पाइतोमा पनि लेख्नुभएको छ। यो माथिको यो कोट मारुलेहरूले यहाँ भुरे टाकुरे राजाहरूले राज्य गरेर बस्ने, अनि तल त्यो सिम एकदम दलदल छ त्यहाँ नि। यो माटो लुक्दैन पानी देख्दैन, सिमको छोटो परिभाषा यही हो। माटो लुक्दैन पानी देख्दैन, एकदमै थलथल थलथल छ सिमको चौर। त्यो सिमको चौर र यो माथिको यो कोट गरेर अनि सीमाकोट भएको। तर यहाँ सिमी धेरै फल्छ भनेर अब अपभ्रंश गरिदिएर सिमीकोट पनि बनाइदिए। फेरि अनि यहाँको अब स्थानीय जानमान आदि इत्यादिले जिल्ला विकास समितिबाट, तत्कालीन जिल्ला विकास समितिबाट निर्णय गरेर फेरि यसलाई सीमाकोट नै बनाइयो। यो पुरानो नाम सीमाकोट नै हो। ल मौसममा अलिकति सुधार हुँदै हुँदै आयो। ल अहिले मौसममा अलिकति राम्रो सुधार भइरहेको छ। अब अहिले त्यहाँ आर्मी ब्यारेक छ त्यहाँ माथि। अनि सबैभन्दा लामो नदी कर्णालीलाई अहिले यो कुहिरोले छेकेको छ, नत्र हामी डिलामा गएर देखाउँथ्यौँ। यो गुलियो फापर, फापर पनि दुई किसिमको छ। ल हेर्नुहोस्, यो देब्रेतिर देखिएको यो हरियो फापर, यो अलिअलि तितो तितो हुन्छ र यतातिरको अनि यो हुन्छ। ल, नेपालको सबैभन्दा लामो नदी कर्णाली।
5000 कति कति छ त?
हजुर, लम्बाइ हेर्नुहोस्, यो मानसरोवर कैलाशबाट निस्केर अनि यो बग्दै बग्दै गएर उता समुद्रमा गएर मिसिएको, अनि यो गङ्गामा गएर मिसिएको छ।
गङ्गा।
हेर्नुहोस्, ब्रह्मपुत्र पूर्व गयो कैलाश मानसरोवरबाट होइन सर, सिन्धु र सतलज उतातिर पश्चिमतिर बगे, यो यता दक्षिणतिर बग्यो अनि कर्णाली। अनि ल हेर्नुहोस्, त्यस्तो पुरा ढाकिरहेको छ, बढिया छ कर्णाली एकदमै। हेर्नुहोस्।